स्पिड हो हैन, जान बेर न आउन बेर, भर्खर हिउँसेर काम गरिरहेको छु, दौडिरहनु भएको थियो भर्खर, यतै त आइसक्नुभयो घाँस बोकेर।
के गर्नु गुरु, के गर्ने गुरु? अब
यो के ल्यायो घाँस पनि यति, भैँसीलाई कि बाख्रालाई?
यो घाँसको कहानी लामो छ गुरु। भैँसीलाई, बाख्रालाई, पाडालाई सबैलाई हुन्छ। अब के गर्नु, बुढी छैन।
यही मात्र 30 गतेदेखि असोज 18 गतेसम्म घर परिवार सूचीकरण कार्यको लागि।
हो महारानी, तिज सकेको छैन, घर आउने होइन, तिज सकेको छैन।
हजुर, म भोलि आउँछु, भोलि।
के डोली लिएर पठाइदिउँ? कहिले भोलि भोलि भने सधैँ भोलि।
भोलि आउँछु, भोलि। हजुर,
ल अब मलाई बेस गरी घाँस कटाऊ, तिमी भोलि पर्सि कहिले आउँछौ अब है।
अब काट्दै गर्नु नि त, के भयो त नि? हजुरले काट्दा केही हुँदैन क्यारे, मैले मात्रै काट्नु।
खालि भोलि भनेको छ, पर्सि भनेको छ, यहाँ के गर्नु? अब रोटी खानु पऱ्यो, रोटी नै प्याकिङ गरेर ल्याएको छु, तरकारी छ कि छैन के गर्नु? यही होटलको रोटीले नै मेरो जिन्दगी जाने भयो, के गर्नु होटलको बासी रोटीले। अब के गर्नु, खानपिन भइगयो, अब सुत्नु पऱ्यो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वसुदेव सुतं देवं कंसचाणूरमर्दनं, देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं।
अचम्मै भयो नि गुरु,
के भयो
घाँस काट्न गएको लाइसेन्स माग्यो ट्राफिकले, अनि मैले मेरो लाइसेन्स त यही हो भनेर हैँसिया देखाइदिएँ। हामीले यो हतियार ओसार पसार गर्ने मान्छे धेरै पहिलेदेखि खोजेको, यो त हतियार ओसार पसार गर्दो रहेछ भनेर मलाई त समातेर राख्दैन गुरु आज।
ल, अनि के गर्नुभयो त?
के गर्नु अरू, म त बसेँ नि भित्रै। गुरुबा मेरो त चिना हेराइदिनु पऱ्यो गुरुबा, दशा गरेर के छ कसो छ हेरिदिनु पऱ्यो गुरुबा।
अनि चिनाहरूलाई जन्ममिति सबै थाहा छ त?
थाहा छ गुरु, थाहा छ।
थाहा छ। अनि चिना ल्याउनु भएको छैन, चिना बनाइदिनु पर्यो होइन, मैले हेरिदिनु पर्यो।
हो गुरु, हो
जन्ममिति थाहा छ?
थाहा छ।
केमा लेखाउँ त?
कपी छैन गुरु? कपी मसँग छ।
खै कति रहेछ? ए बोकेरै आउनु कहिले। जन्ममिति भनौँ त।
2007 साल फागुन 7 गते प्रजातन्त्र आएको दिन जन्मेको रहेछ गुरु।
2007 साल फागुन 7 गते चाहिँ पक्कै होइन, त्यो दिन सद्य मान्छे एउटा जन्मे होइन।
बुवाले त्यही भन्नुहुन्थ्यो।
2017 साल चाहिँ होला के, 17 सालमा चाहिँ होला। म यहाँ कोरेर हेरौँ है त। फागुन 7 गते। ए बाबु, जन्ममिति त भयो, यो जन्मेको कति बजीतिर हो?
खोइ बुवाले भूतले खाजा खाने बेला जन्मियो छोरो भनेर भन्नुहुन्थ्यो।
भूतले खाजा खाने बेला?
हजुर
ए ल, मिल्यो, ठ्याक्कै मिल्यो। 17 साल हो रहेछ नि बाबु, हो ठ्याक्कै हो रहेछ। ए बाबु, यो 8मा मङ्गल 12मा केतु देखियो यसमा। यो 8-12 पर्या त राम्रो होइन नि। यो त बाबु शैतानी ग्रह लागेर छ बाबुलाई त। यो ग्रह छुटाउनलाई त मन्साउनुपर्छ बाबु।
यो राहु र केतु शैतानी ग्रह कसरी जान्छ त गुरु?
यसलाई त कि त पञ्चबली दिएर मन्साउनु पर्यो, कि मन्साउने पन्साउने दुवै गर्नु पर्यो बाबु। यो ग्रहले त बाबु राजालाई भिखारी, भिखारीलाई राजा बनाउने ग्रह परे हेर्छ यो त।
वाह गुरुबा, म राजा हुने भए त गुरुबा।
सुन्नु छैन बुझ्नु छैन, त्यसै वाह वाह गर्यो, ताली पिट्यो, एक सुरमा चुपो लाएर बस्यो भने झस्याङ्गे बनाइदिएर चाहिँ झस्किने गरी मान्छे नै झस्किने गरी ताली पिटेपछि झस्किँदैन। यो नराम्रो ग्रह हो भने यसलाई त उतार्नुपर्छ। उतार्नुको लागि राहु र केतुको जस्तो छिरबिरी लुगा लगाउनुपर्छ। त्यसै त्यो वामा राजा हुन्छु भने हुन्छ? राजा हुन्छ? ल अब यो भित्र ड्रेस लगाएर आउने, म उतारिदिन्छु यहाँ।
अनि कपडा कहाँ छ त गुरु?
भित्र सोफामा, सोफाको माथि राखिदिएको छु मैले, त्यो गएर लगाएर आउनुहोस्।
हुन्छ गुरु। गुरु आएँ त म।
ए आउनुभयो? ए ल म सुरु गरौँ है त। ल उतापट्टि फर्किनुहोस्। ल आकाशे देवी, पाताले देवी, नोटको देवी, भूतको देवी, ल सब देवीले उल्लो गरेर पल्लो गरेर सब भाग भाग
भाग भाग भाग भाग भाग भाग भाग भाग भाग भाग भाग
भाग भाग भाग भाग
भाग भाग भाग।
झन्डै मारे बच्चाले, त्यत्रो बाटो कुदाएर
टन्नै मारेन यार, लहटी लहटी।
पसिनै पसिना बनाइदियो।
आइपुगेँ गुरुबा।
आइपुग्नु भयो? ल ठिक छ।
कस्तो नराम्रो सपना देखियो। यो सपना हो कि विपना हो?
साहुजी यसमा सोमरस भरिदिनु न।
अनि ल हेर बाबुहरूलाई यस्तो खानै पर्ने बाबु हो।
आमा यो बानी लागिहाल्यो।
अनि नखाने हुन्न बाबु हो।
हुन त हुन्थ्यो आमा, बानी लागिछ, अब के गर्नु, यो खाएपछि आनन्द आउँछ।
त्यो बानी छोडिदिने बाबु, छोडिदिने त्यस्तो बानी।
साहुजी यसको पैसा चाहिँ म अहिले एकछिनमा ल्याइदिन्छु है।
ए भाइ, के हो यो हातमा?
हजुर दाइ, यो त दाइ मेरो जिन्दगीको सहारा नै यही हो यार।
जीवनकै सहारा हो?
हजुर जिन्दगीको सहारा हो नि दाइ मेरो। हो हो,
खै हेरौँ त, ल्याउ त।
मेरो जिन्दगीको सहारा किन फाल्दिएको?
म कसरी बाँचेको छु थाहा छ तँलाई? मेरो जीवन पढाएछस्? म व्यापार व्यवसाय गर्छु भनेर डुबेको मान्छे। तेरो त सबैजना होला, मेरो कोही पनि छैन, तर पनि म बाँचेको छु।
हिँड दाइ, दुवैजना मर्न जाउँ।
जा मर नमर्दा, म त्यति कातर छैन मर्न जानलाई।
दाइ मलाई बुढीले धोका दियो नि त।
तिजमा माइत जान्छु भनी जा भनी पठाइदिएँ, आइजो भनी। अब अहिले आएर तँसँग म बस्दिनँ भन्छे। अनि मलाई पर्नु पिर पऱ्यो, त्यही भएर त दाइ खाएर हिँडेको छु दाइ। त्यही भएर मैले यसलाई साथी बनाएँ। मेरो अब यो सधैँको साथी हो दाइ।
नाति श्रीमतीको लागि रक्सी पिएर यत्रो ज्यान फाल्छौ त भाइ। सङ्घर्ष गर्न सिक भाइ, सङ्घर्ष गर्न।
दिदी बहिनी दाजुभाइ नमस्कार, कञ्चन किरण हेरौँ है बुधबार चिया छानेको, बोलीले हँसाउन कति जानेको, पशुपतिमा सुनेको गजुर कञ्चन किरण हेरौँ है हजुर चिया छानेको, बोलीले हँसाउन कति जानेको।
होइन, यत्रो विधि गोलीबाट किन टिपेको? के को लागि टिपे?
के गर्ने बुढा, आफ्नो बारीमा छ यत्रो बिबी छ, यसो छरछिमेक इष्टमित्रलाई नि अलिअलि दिउँ न, समयअनुसारको फल त खान्छन् नि। त्यो भएर
त्यसो भनेर कहाँ हुन्छ?
के हुन्छ त, अलिकति बाँडौँ, बाँडेर खाएको मिठो हुन्छ नि, एक्लै खाएको त के मिठो हुन्छ र।
ल त ल ल टिप टिप। होइन के गरे सकेन? अलिकति मेरो लागि ख्याल गरिदेऊ न।
ए बुढा, अहिलेसम्म कसले ख्याल गरिदिएको त? मैले त गरिरहेको छु नि।
छोरो जागिरे बुहारीको लागि, बुहारी जागिरे आफ्नै मेकअपको लागि। तयार च्यातेको सर्ट आफूले कि यस्तो च्यात्या सर्ट लगाएर हिँड्न परेको छ।
अनि त्यो च्यात्या सर्ट देखाउन बारीमै आउनुपर्छ त, काममा जहाँ जहाँ गएको छु त्यहीँ त्यहीँ आउनुपर्छ त।
तिमी हिँड्छ त कहाँ जाने त? ल
मैले घर आएर सिलाइदिइहाल्छु नि त। जता गयो म त्यति त्यति पछि पछि लाएर आउनु पर्ने, ल्याएर नै टोलै थर्काउँदै पारा हुन्छ नि एउटा मान्छेको, टिक्क लाग्ने भने कहाँ कहाँ पुगेँ राख्छु।
के धकाल्नु पर्छ हिँड्दा पनि?
त्यो यसो छुँदैन होइन, फिस्टो जिउ के हेर्ने त नि, अब अलि हुनु पऱ्यो नि। जानु पर्यो एकछिन सर्ट ल्याइदिनु पऱ्यो, के गर्नु बित्यो। ल ल्याउनु सर्ट, यति सर्ट खोल्ने पनि ढङ्ग छैन, जता पनि आफ्नै गएको छ, जता पनि आफ्नै त्यही लगाउनु, मान्छे अगाडि बेइज्जत गर्नु बाहेक केही छैन।
ए यो पो लाउने हो? ल ल अब अहिले कहीँ जानु छैन, भोलिदेखि लाएर हिँड्नु ल।
छोरोको पारा हेऱ्यो भने अहिले आउँछु मम्मी, भरे आउँछु मम्मी भन्दा भन्दै महिनौ बित्यो। बुहारीको पारा हेरेर सधैँ माइत माइत, सधैँ आमा बिरामी बाउ बिरामी, सधैँ माइत। बुढोको पारा हेऱ्यो च्यात्या लुगा देखाउँदै काम गरेको ठाउँमा यी भनेर देखाउने, यस्तो पाराले नि के गर्नु,
अरू केही भन्नु छ कि यहाँले?
के भन्नु हो र? आखिर के रहेछ र? छोरो भए बुहारीलाई, छोरी भए ज्वाइँलाई, आफ्नो दुःख सधैँ यस्तै छ। आखिरी आफ्नो पनि यही हुन त यही हो, बुढाबुढी दुईजनाकै हो। अब उठाएर जानु पर्यो, के गर्नु आइयामा। या ल ल पानी खाइसक्यौ, म अब अलिकति घाँस काटेर आउँछु, त्यहीँ चर्दै गर ल।
मम्मी दर्शन।
महारानीको सवारी भएछ, ल घाँस काट्न लिएर जाने, 2 दिन लगाउने।
अनि मम्मी ड्रेस चेन्ज।
अनि तिज त 2 दिनको पो हुन्छ, 2 महिनाको हुन्छ, लिएर जाऊ, के ड्रेस चेन्ज, जाऊ यो पोको सोको खै, ल जाऊ। एउटा मान्छेको तरिका हुन्छ नि, यो लिएर जाऊ ल। बुढो बाबा आमालाई हेर्नुसम्म हेरिसक्यो।
मम्मी यस्तो मान्छे त होइन, कसको कुरा सुनिराख्नु भएको छ मम्मीले? आजभोलि त्यस्तो त गर्नुहुन्न थियो मलाई।
आउँदैछु आमा। सासु ससुरा भनेर आयो, आफूले चाहिँ झन् माया गर्यो, झन् यस्तो गरेपछि बरु म त घर माइती जान्छु, आफ्नै माइती। जे भए पनि सासु ससुरा भने सासु ससुरै हुन् कि, आफ्नो बाबाआमा जस्तो त कसै गरी पनि नहुने रहेछ। जान्छु फर्किन्छु, बस्दिनँ यहाँ त। जहिले बुढो आउनुहुन्छ त्यहिले आउँछु फर्केर। बुढोले बोलाउनु भयो भने आउँछु, नत्र भए आउँदिनँ म त, किन बस्छु र।
आमा, ए छोरालाई देख्नु भएन यता,
खै अहिले भर्खर यतै थिएँ, गाउँतिर जानु गएको
कहाँ जानुभएछ त?
खै यतै लागेको थिएँ घाँस दाउरा गरेर।
ए म पनि माइती गएको धेरै भयो, त्यही भएर उहाँलाई दुःख भयो होला, कता हिँड्नु भयो। फोन गर्छु म आमा, म फोन गर्छु उहाँलाई, यो झोला लिएर जाँदै गर्नु है हजुर घर। हजुर हस्। हेलो हजुर, कता हुनुहुन्छ? म घरमा आइसकेँ। कतिखेर आउनुहुन्छ? कता जानुभएको हो? ल छिटो आउनु, म आइसकेँ अघि नै। कता जानुभएछ? आउँछु भन्दै हुनुहुन्थ्यो। ए कता जानुभएको हजुर?
कता? म त घुम्न गएको त गाउँतिर, घरमा कोही छैन।
बुढी नभएको मौकाले म रमाइलो गराउनु भएको छ,
अब के गर्नु त, घाँस काटेर अघि भर्खर ल्याएर राखेँ, मोटाएर आएछौ तिमी, अनि के गरेको त, टन्नै मोटाएछौ त।
मोटाएर के हो त्यस्तो? हजुर नि हजुर, हजुर त दुलाउनु भएछ है
अब के गर्नु, स्याहार कसले गर्छ?
बिचरा।
खानु पर्यो,
ल जाउँ हिँड्नु घर। अब म आएँ, अब मोटाउनुहुन्छ हजुर।
मोटाउनै पर्यो नि, बुढी आएपछि मोटाउनु पर्यो। यो 2-3 महिनादेखिबाट चाहिँ दरखानी कार्यक्रम कसले राखेछ?
कसले राखे कसले राखे अब के थाहा मलाई। पोहोर पनि लकडाउनले गर्दाखेरि जानु पाइएन माइत, यसपालि त लकडाउन भएन, त्यही भएर चाहिँ 2 महिना अगाडि नै गएको नि। के भएर हजुरले अहिले आइहालेँ नि, अब त खुसी हुनुहुन्छ नि।
ठिक छ त, एकदमै ह्याप्पी।
ल